Guys, welcome back to my YouTube channel. फेरि पनि यहाँहरूलाई स्वागत गर्दैछु मेरो न्यू डे न्यू ब्लग। साथीहरू, गुड मर्निङ एभ्री वान। यतिखेर चाहिँ बिहानको 8, त्यस्तै 8:30 भइसकेको छ साथीहरू। अनि म चाहिँ अघि म चाहिँ के गरेँ भने बिहान उठेँ, अनि बिहान उठेर आज चाहिँ फेरि मम्मीले यहाँ घर छेउको सानो अलिकति बारीमा एक कट्ठा जति बारीमा चाहिँ मकै गोड्नु थियो नि त। अनि मकै गोड्नु गएको थिएँ, अनि मकै गएर आएर गोडेर आएर अनि अहिले चाहिँ म नुहाएर यसरी यी झेस्याङ मेस्याङ छु है साथीहरू। ल म चाहिँ आज मेरो साथीको छोरीको बिहामा जाँदैछु। अब चाहिँ म रेडी हुन आँटेको है साथीहरू। ल फाइनली साथीहरू, म चाहिँ अब रेडी हुन थालेको। रेडी भन्दा पनि अलिअलि लिपन पोतन घुसर मसर गर्नु पर्यो नि साथीहरू, के गर्नु। यहाँ हेर्नु न मेरो साथीहरू, यहाँ हेर्नु त, यो मेरो कपालले चाहिँ किन मलाई रुवाएको होला। ममा यस्तो कान्द्राक र कुन्द्रुक हुने कपालले मलाई एकदम मन पर्दैन। अनि मेरो नै त्यस्तो चाहिँ हुन्छ साथीहरू। अब के गर्नु, जस्तो छ त्यसमै अब it's okay त भन्नु परिहाल्यो होइन। अब मन परेन भनेर यो उखालेर फ्याल्दा पनि झन् नराम्रो हुन्छ, उखालेर फ्याल्दा पनि झन् नराम्रो हुन्छ। अरू साथीहरूको अब सिधा मन परेर के गर्नु, यस्तै काण्ड बल्ल बल्ल डामेर सिधा बनाउँछु, फेरि 1-2 महिनामा यस्तो हुन्छ। हेर्नु है त मेरो कपाल कति ब्युटिफुल छ त दिदी, हेर्नु त साथीहरू। ल साथीहरू, मैले चाहिँ अलिअलि नक्कल पारेँ है, हेर्नु। ओ my God, कस्तो देख्दैछु म साथीहरू, चुडेल नि भुत्नी जस्तो देख्दैछु, ब्युटिफुल देख्दैछु। ल जस्तो सुकै देखे पनि अलिअलि त नक्कल पार्नु मनपर्छ साथीहरू, के गर्नु यस्तै छ। म चाहिँ अब एकछिन मेरो साथीकोमा केस बनाउनु जाँदैछु है। केस बनाऊँ भनेको यहाँ डढेर भुकचुट भएको छ, अब यो बनाऊ कि नबनाऊ पनि हुँदैछ। अब एकछिन जान्छु अनि के मन आउँछ, अनि मन पऱ्यो भने काला कुलुक बनाउँछु आउँछु, मन परेन भने बनाउँदिनँ। ल म चाहिँ जाँदैछु। अघि चाहिँ यहाँको मकै गोडेको हामीले जाँदैछौँ। उहाँ पर छ घर चाहिँ उसको। यस्तो घाम छ, घाममा पनि म यसरी हिँड्न जान्छु। हावा चलेको छ अनि अलिक शीतल छ, नत्र भने त हावा चलेन भने त मरिन्छ नै। अनि अलिक हावा चलेकोले गर्दाखेरि चाहिँ घाममा पनि हिँड्न सकिरहेको छ। ल म चाहिँ अब होममेड पार्लरमा चाहिँ आइसकेँ।
पनि हेर्नु होला गाइस। अनि फेरि ब्युटिसियन चाहिँ मै हो गाइस होइन।
फर्स्ट अफ अल यहाँ हुनुहुन्छ,
अहिले चाहिँ यस्तो छ भने अहिले भरे फाइनल लुक चाहिँ भरे हेर्नु होला गाइस, भरे कस्तो बनाइदिन्छु भनेर यस्तो यस्तो गरेर यस्तो यस्तो गरेर हेर्नु गाइस, राम्रो भयो राम्रो एकदम ब्युटी बनाइदिन्छु।
अनि उनले चाहिँ एकदम राम्री ब्युटिफुल बना। ल अब मेरो ब्युटिसियनले चाहिँ एकदम राम्री बनाइदिन्छु भनेर कन्फिडेन्स साथ मलाई बोलाएकोले गर्दाखेरि म चाहिँ आएको छु।
यो मेरो फर्स्ट चोटि हो गाइस।
अब त्यसै पनि यस्तो भएको छ, कपाल यस्तो राम्रो भएको छ, अब के हुन्छ हेर्नु है साथीहरू एकछिन। फाइनली कस्तो हुँदो रहेछ। एकदम बिजी छ नि ब्युटिसियन, आज बिहाको सिजन छ, एकदम कमाइ हुँदैछ,
हुँदैछ मेरो एकदम होइन। तपाईँलाई पनि चाहिन्छ भने भन्नु होला गाइस।
त्यही भएर सपिङ। हेर न मेरो कपाल फुलेर सक्नु भएको छैन साथीहरू। तिमीहरूको त एउटा फुलेको छैन त हौ, मेरो चाहिँ के भएर फुलेको हौ। तर यो वंशाणु पनि होला, त्यही पनि मेरो त ढिलो पो फुल निस्केको, तैपनि मेरो दादा भाइको त झन् 15-16 वर्षमै फुलेको।
कसैको फुल्छ कसैको फुल्दैन गाइस।
ब्युटिसियनले खतम बनाउँदैछ कि मलाई यहाँनिर के बनाउँदैछ हेर्नु है त साथीहरू। ब्युटिसियन गलेर गलेर भइसक्यो गर्दै लाजा।
खतम होइन,
ल ल लक्ष्मी, त्यसैमाथि डढेको कपाल अब आइरन नि डढाउँछु होला नि है।
ब्युटिसियनलाई त चिसो पो लाग्नु थाल्यो। हुँदैन हौ, यसले खालि त्यसो डढ्दैन, तिमी दामी बनाउँदैछौ म त यार।
ल मेरो ब्युटिसियनले त खतम बनायो त मलाई त।
अनि फाइनल लुक गाइस, हेर्नु त कस्तो दामी बनाइदिएँ।
ल यहाँ तपाईँहरूलाई चाहिएको खण्डमा यहाँ ब्युटिसियन चाहिँ यहाँ हुनुहुन्छ, अनि मलाई चाहिँ ब्युटिफुल बनाएको जस्तो कस्तो लाग्यो साथीहरू हेर्नु त।
यहाँ हेर्नु, यहाँ यी हेर्नु त कस्तो दामी छ है, कस्तो दामी छ। येलो वरिपरि गर्दा दामी भएको छ खतम।
ए ल thank you so much भन्दै
okay thank you.
ल बाई बाई।
यस्तो पछाडिको नक्स यस्तो छ होइन, अगाडिको यस्तो लुक्स छ होइन। कस्तो आउनु भएको थियो बेटा, मैले कस्तो बनाइदिएँ मैले गाइस, हेर्नु होला। यस्तो छु, यो मेरो फर्स्ट टाइम, फर्स्ट मेरो उयो।
एक्सपिरियन्स दिन्छु। ल ओके बाई बाई। अब चाहिँ म घर फर्किँदैछु, बाटोमा छु। ल अनि म चाहिँ यहाँ छु। कस्तो देख्दैछु साथीहरू म?
लुकिङ लाइक वाउ, not wow साथीहरू। ल जस्तो छ, उसले चाहिँ राम्रो बनाइदिने कोसिस गरेको छ र म पनि अलिअलि चाहिँ राम्रो जस्तो लाग्दैछु। अब फेरि आफै कसैले तपाईँ भन्नुहोस् कि नको, आफै म पाइ भन्नुहुन्छ होला, कस्तो लाग्छ। ल साथीहरू हेर्नु त, म त एकदम मक्ख परिरहेको छु है, राम्री राम्री देखेर।
क्या बोला तूने?
Oh my God. ल म चाहिँ घर आइपुगेकै साथीहरू। अब चाहिँ मेरो छोरीलाई पो ठिक पारिदिनु पर्ने अरे हौ। यत्रो कपाल मैले कहिले तानिसक्नु हौ। ल अब चाहिँ म मेरो छोरीको अलिअलि केस तानिदिन्छु अनि म चाहिँ रेडी हुन्छु है साथीहरू। साथीहरू आज चाहिँ 11 बजे नै जानु भनेको, यहाँनिर मेरो छोरीलाई ठिक पार्दा अनि बुहारी पनि ठिक पर्दा मलाई ढिलो भइसक्यो मेरो। ल साथीहरू मैले चाहिँ अहिलेसम्म ड्रेस लगाएको छुइनँ। ल अब चाहिँ म ड्रेस लगाइसकेपछि यहाँहरूसँग भेट्छु साथीहरू। ढ्यान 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 ढ्यान। ल साथीहरू अब चाहिँ म यसरी रेडी भएँ। कस्तो भयो साथीहरू हेर्नु त। ल अब राम्रो भयो नि नराम्रो भयो भने अलिअलि नक्कल त पार्नुपर्छ साथीहरू। ल अब चाहिँ म ढिलो भइसक्यो है, धेरै ढिलो भइसकेको छ। अब चाहिँ हिँड्दै गरेको है हामी। ल मेरो छोरी नै उसको साथीको दिदीको बिहामा जाने अरे। म चाहिँ मान्टी यहाँ तल आइज न।
को फर्स्ट आउँदैन?
मुनि गएर हिँड्छु न तल बाहिर। ल साथीहरू अब चाहिँ म हिँडेको है, घाम यस्तो छ।
कसलाई राम्रो देख्यो भन न। मम्मी र मलाई चाहिँ कसलाई देख्यो? मलाई राम्रो देख्यो है।
तर नि म बुढी भएको होइन, हे म बुढी भएको। ल
हे भगवान, ये क्या हो रहा है? मेहरबानी करके मुझे समझाइए, मेरी समझ में कुछ नहीं आ
यस्तो घाम छ अझ चाहिँ पोलेर मार्छ होला होइन। अर्को
मेरो साथीको दिदी, साथीको दिदी।
ल मेरो छोरी र मेरो छोरीको साथी चाहिँ उता गयो बिहा खानु। अब हामी चाहिँ यता जाँदैछौँ है साथीहरू। अनि ल अनि आज चाहिँ मेरो बुहारीलाई नि हिँडाएको मैले साथी, अनि मेरो छोरा ऊ पर छ, मम्मी म पनि जान्छु नि भन्यो। अनि ल आज चाहिँ म लड्छु होला हौ साथीहरू, कतिपल्ट अल्झिसक्यो हौ, कहिले साडी नलागेको जस्तो भइसक्यो, के गर्नु होला। राम्ररी आज घामले चाहिँ डढेर ब्युटिफुल देख्ने हो कि ब्याकफुल देख्ने हो। म चाहिँ हिँड्दैछु, सफारी नै पाएको छैन, मध्ये 1 बजिरहेको छ यतिखेर, गाह्रो हुँदैछ घाममा। सफारी एउटा सफारी चाहिँ आएको जस्तो लाग्दैछ, त्यो सफारी जाने हो कि नजाने हो। अस्ति नै म घाममा नो नो भन्दै हिँडेको जस्तै बा नसुनिकन हिँडिदिने नि हुनसक्छ छेउमा। ल अब चाहिँ हामी सफारीमा ठ्याक्क मान्नुभयो होइन, अनि ट्याक्क चढी पनि हाल्छ है। ल बिहामा हो कि बगानमा क्या, बगानमा। ल ल यहाँ छ मेरो छोरा, यहाँ बुहारी। ओ my God हेर न सिन्दुर चाहिँ मेरो त सबैतिर ल्याते प्याते भएछ। के नभएको जस्तो देखियो अनि लगाएको थिएँ
त्यो त त्यो उयो पाला पाउँछ नि
लिक्विड। अब चाहिँ हामी हिँड्दैछौँ है साथीहरू बिहामा। ल साथीहरू अब चाहिँ हामी रिसोर्ट आइपुगेको है। ल यहाँ पैसा दिनु पनि ढिलो ढिलो हुँदैछ, के के हुँदैछ यहाँ कति। ल साथीहरू अब चाहिँ हामी इन हुँदैछु। ल मुस्कान पोखरेल मेरो छोरीकै नाम छ, मेरो साथीको छोरीको नाम पनि। ल ल यता चाहिँ खानाको व्यवस्था रहेछ, उता सबै नचिनेको नचिनेको छ। मेरो साथीहरू चाहिँ उता पर छ। हेलो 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 एभ्रिवान, मेरो साथीहरू सबैजना आइसकेको रहेछ। कति बेला आएको?
नमस्ते छोरा।
यस अनि खोइ त नि यति मात्र हो? ओके मेरो साथीहरू चाहिँ यति चाहिँ आइसकेको रहेछ, यति चाहिँ एउटा टेबलमा बसेको रहेछ। के अरे
योभन्दा अरू तिम्रो साथी पनि आउँदैन क्या, जति देख्यो त्यति।
यति नै हो नि जहिले।
छु यहाँ।
ए म थिएँ यहाँनिर। ल हामी चाहिँ फर्स्टमा मेरो साथीहरूले चाहिँ सबैले खाइसकेको रहेछ। अनि मेरो बुहारीले चाहिँ यहाँ चाहिँ भान्साइ गर्छ है। अब यहाँ भान्सेहरू रहेन रहेछ होइन, आफै सर्भ गर्नुपर्ने रहेछ। यस्तै हो रिसोर्टमा। तर
मलाई लाग्दैछ आज मेरो डाइटिङ च्यालेन्ज
हो, डाइटिङ क्यान्सल हुनुभयो। अनि यहाँनिर त डिसहरू चाहिँ एकदम स्पेसल स्पेसल रहेछ। अनि हामीलाई त अब मेरो बुहारी चाहिँ डाइटिङ गर्दै थियो, अब डाइटिङ टुट्छ कि क्या हो जस्तो लाग्दैछ। ल म चाहिँ यहाँ छु, यहाँनिर भात बोकेर कुद्दैछु है साथीहरू। यहाँ चाहिँ झिङ्गा पनि सँगैसँगै आउँछ त यार।
ल यति लिएर हिँडेको है म चाहिँ साथीहरू। गाइसहरूसँग यिनीहरू गाइसहरू पनि टिप भन्नुपर्ने छ। मेरो रिहान पनि यसमै खान्छ है। ल ओके, चियर्स। ओके ओके, के ल्याउने तिमीहरूले खाइसकेको? त्यो पनि खाइसकेको। यिनीहरू त कति साह्रो छिटो हौ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
प्रियङ्का गुरुङ चाहिँ हो, कार्की होइन।
तिम्रो मोबाइलले खाइदिइसक्यो।
मलाई मेरो मोबाइल। साथीहरू, म चाहिँ अब यिनीहरूले मलाई आइसक्रिम ल्याइदिइसकेको रहेछ नि, म चाहिँ आइसक्रिम खाँदैछु। अब चाहिँ हामी खानु थाल्यो।
तिम्रो भागबाट, तिम्रो भागबाट निकालेर यहाँ खाएको तिमी देखाउनु।
ओके।
म आइनँ।
यो चाहिँ को हो त? ल मेरो साथी गोमा, हेलो मिना, अनि मेरो छोरा अनि मेरो साथी अर्को दीपक कार्की, अर्को साथी बिन्दु दाहाल के पो हो, सुवेदी दाहाल थियो पहिला, अहिले सुवेदी भएको। गीता राई लिम्बू, अनि बिमला कार्की थापा मगर, अनि म त कौशिला गुरुङ गुरुङ गुरुङ। यिनीहरूले चेन्ज गरे नि त, यिनीहरू खुरापातीहरूले चेन्ज गर्यो। बेहुलीको आमा ब्युटिफुल भएर यहाँनिर सकेन भाइ, आमा पो बेहुली भएर बसिरहेको रहेछ त हौ। भन के हो बारा खै बेहुला ल्याउ, तिम्रो बेहुला पनि यहाँ चिन्नु परेन। आमामा, ल ठिक छ, उता छ हो तिम्रो उयो। ल ल ल। कान्छी सालीले त खतरा पारेर त हौ। हेर त घडी हेरेको हेरेकै भयो। तेस्रो हजार। तिनजना यहाँनिर यस्तो गरेर बसिरहेको छौँ नक्कल पारेर। अलिअलि नक्कल पार्नुपर्छ, एकछिन नक्कल पार्नुपर्छ, सुनिँदैन नभएदेखि। कस्तो लाग्दैछ मिना? रमाइलो लागेको छ कि छैन?
रमाइलो लागेको छ।
गीता राई?
एकदम रमाइलो लागिरहेछ साथीको छोरीको बिहा खान पाउँदा होइन। अनि फेरि एकदम राम्रो कुल भइरहेछ क्या यहाँ।
कस्तो फिलिङ हुँदैछ? कस्तो कुल भएको मेरो नि एकदम खुसी लागिरहेछ। मलाई चाहिँ कस्तो लागिरहेको छ त भन त? कस्तो लागिरहेको छ नि साथीहरू? ल भन त, कस्तो लागिरहेको छ तिमीहरूलाई भन?
एकदम रमाइलो लागिरहेछ, तर दीपकले दुर्गीलाई बाई भनेको छ कि छैन?
मलाई चाहिँ कस्तो लागेको छ भने साथीहरू, मलाई चाहिँ अलिक पिर पिर पर्दैछ, बुढेसकाल लागे जस्तो लाग्दैछ। अब साथीको छोरा
अब मेरै छोरीको पालो हो भन्ने लागिरहेछ।
अनि होइन भन त, छोराछोरीको बिहा गरेपछि त नि यहाँ बुढेसकाल भइसकेन त, अनि पिर पो परेर आउँछ त साथीहरू। मलाई त के भएको?
यस्तै हो अब यार।
अब के गर्नु त होइन,
गर्नु पर्यो।
मलाई त कस्तो लाज लाग्छ हौ यहाँनिर।
के को लाज हौ?
साथीहरू कति भयो नि त यहाँ मेमलाई नदेखेको। अनि मेरो साथी सरोजको मम्मी चाहिँ हाम्रो मेम थियो होइन। अनि अहिले कस्तो पहिला है कति डर पनि लाग्थ्यो नि, अनि अहिले चाहिँ मलाई बोल्नु पनि लाज लाग्दैछ।
तर अहिले म्याम कि हामी पहिला जस्तो हुनुहुन्छ नि त्यस्तै हुनुहुन्छ।
हो?
अनि मलाई त सेम हुन्छ।
म चाहिँ मेमलाई भेट्न जान्छु है त। ल, बोलाउँ। मेम नमस्ते। यहाँ चाहिँ मेरो मेम हो पहिलाको होइन, सानो बेलाको, आज भेटेको मेरो साथी उसको सरोजको चाहिँ मम्मी हुनुहुन्छ उहाँ। ल मलाई चाहिँ कस्तो डर लागेको कि लाज लागेको कि के भएको भएको होइन।
कुरा गर्दैछु यी सबै साथीहरूले छोरीको बिहे गरिसके बिनाले आफ्नो कहिले छोरीको बिहे गर्नु?
यत्रो ढाडिनी भइसक्यो त छोरी त अब त।
ढाडिनी भएको छैन, अहिले बेला भएको छैन नि त हौ, समय अनुसार त हो नि त। उहिलेको जमानामा त भइसक्यो नि, अहिलेको जमानामा छैन।
भएको छैन, हतार पनि गर्नु हुँदैन नि त। त्यति सकेमा साथीहरू हामी त उभिँदा उभिँदा हामी चाहिँ अब एकछिन उता बस्नु जान्छौँ। ओइ यहाँ फोटो नखिच्ने। ल ल, गीता चाहिँ यहाँनिर फोटो खिच्नुको लागि रेडी हुँदैछ। हामी पनि यहाँनिर फोटो खिच्नु पर्ने हुन्छ, नक्कली बनेर यस्तो गरेर होइन।
वाह दिदी, वाह दिदी।
नहीं नहीं।
दिदी, वाह दिदी।
लु न, हल्लिकन बस, फोटो खिच, म पनि खिच्छु अनि।
Women.
अब चाहिँ साथीहरू, अब चाहिँ हामी घामले खर्रिसक्यौँ। अब चाहिँ फाइनली फोटो पनि खिचिसक्यौँ, नक्कल पनि पारिसक्यौँ। मेरो बुहारी र म चाहिँ यहाँ छु, मेरो साथीहरू चाहिँ कता गयो। म यहाँनिर खानाको डिसहरू देखाउँछु यहाँ के के छ भनेर। यहाँनिर चाहिँ पानीपुरी, अनि अघि चाहिँ हामीले उताको खाइसकेको छौँ, अब अलिकति पानीपुरी खानुपर्ने हुन्छ। यहाँ बहिनीले सर्भ गर्दैछ, अनि हामी चाहिँ पानीपुरी खाइदिउँ न पालै पालो होइन।
ल अब हामी पनि पानीपुरी खाउँ साथीहरू। ल मेरो मोबाइलले समात्छ अनि पानीपुरी, ए पानीपुरी सर्भ गर्ने बहिनी चाहिँ यहाँनिर छ, मुसुक्क हाँस्दैछ। ल ठिक छ, केही छैन।
क्या कर रहा है यार तू? मतलब मजाक।
हामी पानीपुरी खाने। कसरी हेरेको भाइले? मिठो भयो भाइ, मिठो छ? छैन। लाउँछु होला यार। ल छिटो मलाई एउटा देऊ। पानीपुरी खाइसकेर एकछिन ल म खाइहाल्छु। चिसो मिठो रहेछ, चिसो पानी। ल अब चाहिँ उता कता छ केटीहरू? ल आइसक्रिम हो अब चाहिँ। ल यहाँनिर खानै लागेको है हामी सबै। यहाँ के के छ सबै यहाँ हुन्छ। अनि आइसक्रिम अब चाहिँ खानै लागेको हामी। हाम्रो लागि आइसक्रिम अब चाहिँ हाम्रो भाइले दिँदैछ, स्माइल दिँदै दिन्छ हाम्रो भाइले। ल मिलाई मिलाई के अरे भराइ भराइदेऊ है भाइ, स्पेसल हाम्रो लागि होइन। ल thank you भाइ। तिम्रो मोबाइल पक्र त, मलाई त गाह्रो भयो त हौ। पानी पिउनु पर्छ। मेरो साथीहरू नक्कलीहरू चाहिँ ऊ पर बसेर माया दिँदा के खाँदैछ। ए ठोसी माया, आज चाहिँ म भन्छु या, म भन्छु।
मैले एक्सर्साइज गरेर 63 केजी, 71 केजीदेखि 63 केजी बढाएको थिएँ। आज चाहिँ फेरि 71 नै पुग्छु।
आज चाहिँ के हो भने साथीहरू, आज चाहिँ मेरो बुहारीले डाइटिङ तोडेको छ है साथीहरू, डाइटिङ तोडेको छ है साथीहरू।
अच्छा बात नहीं है।
एकदम खाँदै नखाइ थर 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 काम्दै बसेको थियो हो। ल ल ल म पनि खान्छु। ल ल मेरो साथीहरूले चाहिँ खाना पनि खाइसकेछ, अब के गर्नु त्यस्तै हो होइन। म चाहिँ अब बिस्तारो खान्छु। ल साथीहरू, अब चाहिँ हामी आइसक्रिम इन्जोय गर्दैछौँ है। साथीको छोरीको बिहा इन्जोय गर्नु पर्यो नि त होइन साथीहरू। जस्तो पनि घाम भए पनि पानी भए पनि जिन्दगी यस्तै छ। ल साथीहरू, अब चाहिँ हामी चिसो चिसो र चिकन चिल्ली खाँदैछौँ है।
मिठो रहेछ।
यहाँ अलिअलि खाना खाने। अब हामी चाहिँ थोरै है माछा ल्याएर दिन्छु मर्ने गरी। कस्तो खालको छौ, खतम यार खतम। थोरै भनेको त यति त हो नि त हौ यार। चाहिँ खसीको मासु रहेछ साथीहरू, म चाहिँ अलिकति खान्छु, धेर खाँदिनँ। मलाई कस्तो कस्तो बनाउँछ जस्तो लाग्यो। ठिकै छ, मिठो छ। यहाँ खसीको मासु म चाहिँ अनि कस्तो छानेको छानेकै भयो त हौ। यो बहिनीले पनि छानेको छानेको भयो नि, म पनि छानेको छानेकै भएँ। ओ प्रियङ्का पख न यार, ल छान्नु पर्दैन। ल ठिक छ भाइ, ल ठिक छ। हाम्रो भाइले छान्नु पर्दैन दिदी, यहाँ म दामी लगाइदिन्छु भनेर केही छैन। त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु म। बडा हल्ला गर्छु तिमी। ल अब चाहिँ यहाँनिर गएर मर्छ होला लडेर, आज बटारेर लडेर मर्छ होला हौ। साडी बटारेर हिलले खतम हुँदैछ। हावा चाहिँ यस्तो शीतल चलेको छ कि साथीहरू, म अब चाहिँ सक्दैन अरे मेरो छोराले खानुलाई।
तो क्या नाचूं मैं?
बिहा हेर्नु मैले यहाँनिर साडी सबै बिगारेँ है साथीहरू, खतम बनाएँ मेरो बुहारी। यहाँ पानी साडी लगाएकोहरूलाई नि साडी लगाएर खानु हिँड्नु आउँदैन रहेछ है साथीहरू। गाह्रो भयो मलाई, यस्तो बेजती भयो कि। मेरो साथीहरू चाहिँ कहाँ पुन्टुङ पुन्टुङ गरेर बिहाको बाजातिर कुदेर नाच्दै होला, म चाहिँ खाएको लुगा टकटकाउँदै बस्दैछु। लु भयो, यहाँ हाँपेर लडेर लडेर गालटुङ गुल्टुङ हुन्छु होला क्या नि। उताबाट माउस यसरी खिचिदेऊ ल। ल म एउटा भिडियो खिच्छु है साथीहरू। ल यहाँ कति रमाइलो छ है साथीहरू। साथीहरू अब चाहिँ हामी यहाँनिर बाजा बजाएको ठाउँमा जाँदैछु है। म त जोगाएर खानु पनि आउँदैन, हेर न झारेर बेज्जतै हो है गाइसहरू, के हो यस्तो पारा हो?
तिमी मान्छे बेजती हो नि त,
खतम हो त जिन्दगी त यार।
हो नि।
वैशाखको दिनमा गर्मी नभएर पुस महिनाको दिनमा गर्मी हुन्छ त।
सही में सही में। यस करिश्मालाई निकाल्नु। ल साथीहरू, यहाँ चाहिँ यो बाजामा चाहिँ एकदम रमाइलो भइरहेको छ है।
हो, यो यस्तो चाहिँ ठिक हो।
उडायो।
है टिका लाउनु भ्याएन, नरिसाउनु होला। एकदम दाम्पत्य जीवन सुखमय होस् होइन, यसरी नै हाँसिरहनु, बिहाको दिन लजाउनु होइन।
ल के अरे भाइ, ल ठिक छ। स्कुलमा पढाउने सर हुन्छ, मलाई चाहिँ आज 20-22 वर्षपछि चाहिँ मैले देखेको, चिनिनँ पनि। यहाँ चाहिँ गफ गर्दैछ, म चाहिँ यहाँ गफ सुन्दै बस्दैछु। राम्रो आएछ फोटो, कस्तो आएछ?
त्यो मेरो साथी रहेछ हौ यहाँ।
हो ठ्याक्कै त भनेको त तिम्रो जोड यहाँ छ पनि के के छोप्नु पनि मन परेको मामा सक्दिनँ भाइ। ए हो जिन्दगी तातो भएर यहाँ तातो भएर गाला तातिएर।
यता छु।
यी नक्कली मायाहरू दुईजना। अँ मितिनी दुई, ओइ आऊ आ दुई मितिनीहरू।
हेर न कहाँ देखाउँछ मितिनी दुई भन्दै।
ल साथीहरू, अब चाहिँ हामी लगभग बिहाको रमझम सकियो। ल गोमा गोमा ढकाल श्रेष्ठ अब घरतिर लाग्दैछ। ल अब चाहिँ हामी हिँड्ने, हामी 3-4 जना चाहिँ यहाँ छौँ।
पछाडि आउनु नि त हौ। ओइ म चढ्दैछु,
आहा नक्कली माया आऊ यता।
म चढ्दैछु।
ल गोमालाई नि उहाँ पारीसम्म पुऱ्याइदिने हामी।
अन्त नि म एक्लै भएँ नि त अनि
अँ ल ठिक छ, केही छैन, आऊ गोमा माया लु यहाँ बस, तिमी निस्किजाने मान्छेहरू यहाँ बस छेउतिर।
म कहाँ बस्नु?
ल तिमी निस्किजाने मान्छेहरू यहीँ बस, म नटी नटी म बस्छु।
आया म अटिन,
लु
म गलेँ, म खुटुक्क गलेँ, म ढलेँ।
ल हामी चाहिँ अब यतिजना चाहिँ हामी सबभन्दा लास्टमा हिँडेको है, अरू सबै आफ्नो आफ्नो पुगिसक्यो होइन।
अरू सबैजना चाहिँ गइसक्यो भने चाहिँ हामी चाहिँ काम नभएको बेरोजगारी भएर लास्टमा भएको है।
होइन, मलाई यता पारी पारी पारी
यता
हो र
मलाई लगिदिनु न त्यति, मलाई रिक्साले पत्याएन, मलाई रिक्साले
आयो।
अनि सकियो।
पत्याएन प्लिज।
हो
यहाँ पारी पनि झर्ने? हो, म एक्लै मात्र झर्ने हो।
अँ अनि ऊ त जान्छ हो क्या, ऊ चाहिँ
मेरो माया त्यति गर्दिनँ, मेरो माया त्यति गर्दिनँ, मलाई पत्याउँदैन।
हिँडेर जानु नि त।
मलाई डर लाग्छ अरे कहाँ क्रस गर्नु।
यो सफारी आएर रोकाइदिउँ न त अनि।
अँ यहीँ जाँदा नि भयो। एकजना लानु हुन्छ इटरी, एकजनालाई इटरी
पर्छ क्या।
एकजना जानु साथी जानु।
आऊ आइहाल्यो तिम्रो लागि, तिम्रो लागि लु bye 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 see you.
Bye bye.
ल ऊ चाहिँ गयो। ल अब त घर जाने अरे होइन,
मैले चाहिँ माइती घर जाँदैछु म चाहिँ, उहाँहरू चाहिँ माथि त्यहाँदेखि अगाडि त्रिभुवन चोकतिर जानुहुन्छ।
जाने होइन।
तर हामी यहाँ मेलामा बसेर जुलबी किन्छौँ अनि मात्र घर जान्छौँ।
ल उसलाई चाहिँ माइतमा चाहिँ जुलबी बोक्ने अरे अनि जाने।
माइती जाँदैछु नि त म, कसरी बोक्नु परेन। कसरी
ल कोसेली बोक्ने अरे। ल हिँड्मै साथीहरू, अब चाहिँ बिहा खाएर। ल पहिला हामी यहाँनिर अर्कै खालको पो थियो त, यहाँबाट हिँड्थ्यौँ। ल बाई बाई, ल बाई उसको माइत।
घर होइन कि माइती घर।
ल माइती घर, ल बाई बाई। ल अब चाहिँ हिँड्नु लु हाम्रो घरतिर, अब प्रस्थान गरौँ। अब यहाँनिर यस्तो हिँड्ने बाटो थियो क्या पहिला, अनि यो बाटो घुम्नुको अल्छीले, हामी त्यहीँबाट हिँड्थ्यौँ, त्यही घरको सुरसुरै हिँड्थ्यौँ। काठको घर थियो क्या उनीहरूको। ल साथीहरू, फाइनली अब चाहिँ हामी घर आइपुग्यौँ। घर होइन, म चाहिँ माइत आइपुगेँ है। आमामामा, यहाँ त शीतल छ त नि हौ, त्यहाँ त कति गर्मी नि। ओहो, त्यहाँ त यस्तो गर्मी थियो कि साथीहरू। त्यस्तै भए पनि हामी चाहिँ अब के गर्नु, अब रमाइलोमा गएपछि रमाइलो गर्नै पर्यो। सुली सोरेको क्या हो मेरो साडीले त हौ, सकिगयो नि यार। ल सबैजना हाम्रो घरको माइतको गाइसहरू चाहिँ कहाँ गएछ? ल ओए कस्तरी काटिदिएको हौ केसै हो मेरो ब्युटिफुल भदैनीलाई त। My God, यहाँ त्यसको आमाले केस त अलिक छोटो त छोटै काट्दैछ के, अलिक लामो काटिदिनु पर्छ नि अगाडि चाहिँ नि। ओए ल ल ठिकै छ, अब बढिहाल्छ नि।
मान्दैन, टेर्दैन, बढ्छ।
मेरो नक्कली भदैनीको आज केस काटेको है, मसँग नक्कल पारेर म चुप्पा गर्दैछु। मलाई फेरि ल
बलियामालाई पनि।
Let's go! एकदम ब्युटिफुल बेहुली, अल्सो ब्युटिफुल बेहुला, so much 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 beautiful, झन् मच ब्युटिफुल, ए मच ह्यान्डसम। ल बेहुलालाई नि मैले चाहिँ ब्युटिफुल बनाइदिएँ साथीहरू। मेरो भाउजूले चाहिँ सोध्दै हुनुहुन्छ बेहुला कस्तो बेहुली कस्तो, आफू चाहिँ जाँदैन, ड्यामनालाई दिन्छु ड्याम ड्याम पारेर। ल आज चाहिँ हामी मेरो साथीको बिहे खाएर ढाडिएर, ए साथीको छोरीको के हुन्छ हौ मेरो मुख त, के अरे बटारिन्छ पो त घरिघरि त, के के हुन्छ हुन्छ।
छोरीको।
भुँडी पनि देख्यो होला कति। मेरो मम्मी कता छ? म त अगाडिबाट जाँदैन, पछाडिबाट शीतल होला जान्छु, पछाडिबाट नि होस् है। तर फेरि अगाडिबाट पछाडिबाट फेरि माटोतिर भाँसिन्छ होला। ल, म चाहिँ अब जान्छु है गाइसहरू। मेरो माइतमा एकछिन बसेर मेरो भाउजूलाई bye bye, mummy bye bye, okay see you. भरे भरे भेटौँला। ल साथीहरू, अब चाहिँ म भर्खर घर आइपुगेको है साथीहरू, गलेर फाँक भएको छु। केही न काम गर्दा पनि के गलेको होला नि साथीहरू, घाममा डुलेर होला अनि त्यो हिल लगाएर टक्कर टक्कर गरेर होला। अब भन्नु त के छ र साथीहरू, एकदम रमाइलो भयो, एकदम रमाइलो घमाइलो एकदम भयो साथीहरू, केही छैन। अहिले भर्खर म चाहिँ घर आइपुगेको, अनि मलाई चाहिँ गर्मी भएर फाँक भएको थियो। अनि अब चाहिँ म एकछिन ढाल्छु ओछ्यानमा। ल साथीहरू, एकदम रमाइलो भयो, साथीहरू भेटाइयो होइन क्लासको, अनि सर म्यामहरू पनि भेटाइयो। एकजना सर र एकजना म्याम चाहिँ भेटाइयो, हाम्रो पुरानो स्कुल लाइफको सर म्याम पनि भेटियो, एकदम रमाइलो भयो। खायौँ, एकछिन रमाइलो गऱ्यौँ। अनि अब चाहिँ अब आफ्नो आफ्नोतिर जाने, अब आफ्नो आफ्नो काम हुन्छ नि त, कहिले कामले त कहिले छोड्दैन साथीहरू, त्यस्तै हो सबैको नै। ल त्यस्तै यस्तै हो, एकदम रमाइलो भयो आजको बिहा साथी। हाम्रो चाहिँ साथीको चाहिँ छोरीको चाहिँ बिहा चाहिँ एकदम रमाइलो, एकदम धुमधामले सम्पन्न भयो। ल, कस्तो लाग्यो भ्लग साथीहरू? अरू त के भन्नु र है, भिडियो पुरा हेरिदिनु साथीहरू, अनि मन पर्यो भने राम्रो लाग्यो भनेर भनिदिनु, मन परेन भने यो चाहिँ यस्तो बनाउनु पर्छ तपाईँले भनेर यस्तो सजेसन पनि दिन सक्नुहुन्छ साथीहरू, केही छैन। ल, अल्छी लाग्यो भने नदिँदा नि हुन्छ, भिडियो मात्र हेरिदिनु, पुरा भिडियो हेरिदिनु, सब्सक्राइब गरिदिनु। ल साथीहरू, आजको भ्लगबाट चाहिँ म यतिमै बिदा चाहन्छु। अब मलाई गलेर थकान पनि लागेको छ एकदम, म चाहिँ ब्युटिफुल देखिरहेको छु कि क्या हो। ल साथीहरू, आजको लागि चाहिँ यति नै। नेक्स्ट भ्लगमा फेरि भेट्ने साथीहरू, next vlog, new day new vlog फेरि भेट्ने। आजलाई चाहिँ यति नै र मलाई माया गर्नुहुने मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो हृदयदेखि नै धेरै धेरै माया। Love you guys, I love you guys. आजलाई बाई बाई साथीहरू।